एउटा हिजो अब टाइमले भ्याएन है, हिजो एउटा प्रब्लम राखिदिएको थिएँ मैले, त्यो गरिसकेपछि अर्को एउटा प्रब्लम अब घरमा होमवर्कको लागि भनेर राखिदिएको थिएँ। त्यो प्रब्लम चाहिँ एकचोटि म स्लाइड सो गर्छु त्यो प्रब्लमको। ल, यो चाहिँ हो, देखिया छ नि? यहाँ चाहिँ एउटा प्रब्लम राखिदिएको छु। अब यो प्र्याक्टिसको लागि हो, मैले आन्सर पनि यहाँ दिएको छु। अब यहाँ चाहिँ के छ भने एउटा प्लान्ट, एउटा फ्याक्ट्रीको चाहिँ नि त्यो टेम्परेचर र प्रेसरको चाहिँ डेटा छ। यसमा टेम्परेचर चाहिँ डिग्री सेल्सियसमा छ, डिग्री सी लेखाएको छ त्यहाँ, डिग्री सेल्सियस हो। अनि अर्को प्रेसर छ, प्रेसर चाहिँ केजी पर स्क्वायर सेन्टिमिटरमा छ प्रेसर। अब यसमा हामीले टेम्परेचरलाई एक्स मानौँ, प्रेसरलाई वाइ मानौँ, डेटाहरू त्यहाँ दिएको छँदैछ। अनि त्यसपछि हिजोको जस्तै गरिकन जाउँ। हामीलाई 142 डिग्री सेल्सियस हुँदाखेरिमा प्रेसर कति हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्नेछ। ल, यो चाहिँ मैले हिजो नै यो होमवर्क दिनलाई राखेको क्वेसन हो। अब हिजो चाहिँ नि भ्याएन, यो चाहिँ यसो गर्नु, प्र्याक्टिस गर्नु पछि घरमा यसो स्क्रिनसट लिएर राख्ने भए राखौँ र अब आजको क्लासतिर लागौँ। ठिक छ?
ठिक छ सर।
म स्लाइड चेन्ज गरौँ?
हुन्छ।
ल, अब आज चाहिँ त्यस्तै प्रब्लमहरू नै छ आज पनि। र प्रब्लमहरू कस्तो भने हिजो अस्ति हामीले अघिल्लो क्लासहरूमा प्र्याक्टिस गरेको भन्दा अलि अलि डिफ्रेन्ट, इक्जाममा हल्का डिफ्रेन्ट भएर आयो भने कन्फ्युज क्रिएट गर्ला भनेर अनि हो त्यस्तो कन्फ्युजिङ टाइपको प्रब्लमहरू राखिदिएको छु आज दुई तिनवटा। र अनि आजको क्लास लिइसकेपछि सबै सकिन्छ। गर्ने तरिका सबै उयो हो, फर्मुला त्यही हो होइन। हल्का कन्फ्युजनहरू होला इक्जाममा यदि यसरी सोध्यो भने भनेर चाहिँ अनि मैले यो क्वेसनहरू राखिदिएको। र यहाँ चाहिँ के छ भने एउटा हेरौँ त टेबलमा, स्लाइडमा एक्स र वाई को डेटा छ, यो सबै डेटा छ है। अनि यहाँ चाहिँ यसले के भन्छ भने क्वेसनले चाहिँ from the following table value, यो टेबल भ्यालुबाट, टेबल भ्यालु भनेको यो तलको टेबल भ्यालु, इन्टरपोलेट y2 भनेर भनेको छ। y2 भनेको मतलब y को भ्यालु निकाल, 2 भनेको चाहिँ x को भ्यालु 2 हुँदाखेरि भनेर सोध्या हो। यो चाहिँ y2, y त y नै भइहाल्यो, 2 भनेको x को भ्यालु हो। त्यसकारण y, find the value of y when x is 2 भने हो यो। अब हामीले हेर्नु पर्यो यो 2 भनेको कहाँ पर्यो त? यो टेबल भ्यालु अनुसार हेर्दाखेरिमा यो 2 भनेको त यसको यो बिगिनिङमा कति छ, बिगिनिङ कतिबाट सुरु भएको छ? एक्सको भ्यालु 3 बाट सुरु भएको छ। यो चाहिँ के भयो भने यहाँ एक्सको भ्यालु चाहिँ 2 छ। अब हामीले अहिलेसम्म गरिराखेको हिसाबहरू कस्तो हो भने जस्तो यहाँ 3बाट सुरु भयो अनि यतापट्टि 4 भयो भने हामीलाई क्वेसनले सोध्ने एक्सको भ्यालु चाहिँ यहाँनिरको हुन्थ्यो, 3 र 4 को बिचतिरको हुन्थ्यो, यो यतातिरको हुन्थ्यो। अब आज चाहिँ 2 भनेर यता अगाडिको सोधियो, यहाँको सोधियो। अब यो के गर्ने होला भन्ने हुनसक्छ भनेर राख्या हो मैले। अब कसैलाई यदि कन्फ्युज हुँदैन भने त अब केही छैन, यस्तोले जाँचमा कन्फ्युज गर्ला भनेर 2 यता राखिदिया हो। जो यो 2 आयो भने पनि हामीले गर्ने चाहिँ त्यसरी नै गर्ने हो। यस्तै जस्तो 3 भन्दा अगाडि छ, योभन्दा पनि अझ अगाडि छ छनलाई, तर यो चाहिँ के छ भने नजिकै छ यसको, त्यही भएर यो चाहिँ हामीले इन्टरपोलेट हुन त 2 भनेपछि यो एक्स्ट्रापोलेटबाट जान पनि सकिन्छ, किनभने यो टेबल भ्यालुभन्दा बाहिर भयो नि यो।
हो कि होइन? हामीले के भनेको थियौँ भने टेबल भ्यालुभन्दा बाहिर गयो भने चाहिँ एक्स्ट्रापोलेट गर्नुपर्छ भनेको थियौँ। अनि यो चाहिँ आउटमा गएको हुनाले एक्स्ट्रापोलेट गर्न पनि सकिन्छ, एक्स्ट्रापोलेटबाट निकाल्न पनि सकिन्छ। तर अब हाम्रो कोर्समा चाहिँ एक्स्ट्रापोलेसन चाहिँ छैन, हामीले इन्टरपोलेसन मात्रै गर्ने हो। त्यही भएको भएर अब यसलाई चाहिँ नि इन्टरपोलेसनबाटै गर्ने, यही हिजो अस्ति गरे जस्तैबाट। यो 3 चाहिँ एक्स जिरो, तलको 4.8 चाहिँ why zero, अनि यो x one y one, x two y two गरेर अनि गर्दै जाने। ठिक छ है?
ठिक छ सर।
ठिक छ है। आज चाहिँ अब प्रब्लमहरू दिने, बुझाइदिने मात्र गर्न खोजे। अब आज चाहिँ खासै गर्ने खालको त्यस्तो छैन, कतै केही गर्नु पर्यो भने मात्रै हो। ल, यो प्रब्लमलाई लिइराखौँ।
यसमा फर्मुला चाहिँ पुरानै युज हुन्छ होइन सर?
त्यही फर्मुला युज हुन्छ, हिजो अस्ति जुन गरेका थियौँ नि।
हजुर।
त्यही नै फर्मुला युज हुन्छ। यसको जिरो कसलाई मान्ने त भन्दा यो थ्रीलाई जिरो मान्ने, यहाँ एक्स जिरो, यो why zero, उही हो, कन्फ्युज त्यस्तो केही छैन। X one y one, x two y two गरेर जाने। यो एक्स थ्री भयो, y three, x four y four, x five y five, x six y six भनेपछि यसको अर्डर चाहिँ कहाँसम्म पुग्ने भन्दा पाँचसम्म पुग्ने भयो। पाँचसम्म पुग्ने भयो। ल, भयो यो स्लाइड। भनौँ।
एउटा क्वेसन छ, यदि हामीले यसमा एक्स वान एक्स जिरो चाहिँ थ्री र एक्स वानलाई फोर मान्ने हो भने त टूको कामै भएन नि, होइन र?
कस्तो कस्तो अरे भनौँ त फेरि एकचोटि बुझौँ।
जस्तो कि हाम्रो फर्मुलामा युज हुन्छ नि, एच के अरे पी र एच निकाल्नलाई हामीले एक्स वान र एक्स जिरो चाहिन्छ होइन?
एक्स र एक्स जिरो चाहिन्छ हो।
अब यसमा हामीले यो क्वेसन अनुसार त एक्स भनेको हाम्रो थ्री र एक्स वान भनेको चाहिँ फोर भनेर मान्यो भने।
होइन, एक्स भनेको त यो टू भइहाल्यो नि।
अब एक्स भनेको टू।
एक्स भनेको त टू, जसमा हामीले भ्यालु फाइन्ड गर्छौँ त्यो चाहिँ एक्स हो नि त।
हुन त त्यो अब त्यो खै के हो त्यो, हामीले एच निकाल्ने बेला जुन एक्स वान र एक्स जिरो भनेर गर्छौँ नि।
हो, यो एक्स भयो होइन, यो एच भइहाल्यो, यो एक्स भइहाल्यो होइन? एच निकाल्दाखेरि त थ्री र फोरको बिचमा कति ग्यापिङ छ, फोर र फाइभको बिचमा कति ग्यापिङ छ, फाइभ र सिक्सको बिचमा कति ग्यापिङ छ, त्यो ग्यापिङ हेर्ने त हो नि एच भने त। यहाँ कति भयो त एचको भ्यालु हेर्दै थाहा भइसक्छ। यो चाहिँ वान हो, एचको भ्यालु वान भयो, एक्सको भ्यालु चाहिँ टू भयो। अब हाम्रो एक्स जिरो भनेको चाहिँ थ्री भयो भनेपछि अब हामी चाहिँ पी निकाल्न सक्छौँ अब x minus x zero by h गरेर। के कन्फ्युजन बाँकी रह्यो?
यहाँ भनेपछि यसमा पी भनेको हाम्रो टू माइनस थ्री हुने भयो होइन?
हो, टू माइनस थ्री आउनु, नेगेटिभ आउने भयो भनौँ न।
ठिक छ।
ठिक छ। ल, एकचोटि हेरौँ न त। ल, यसको त यहाँ मैले ल्याएको छु कि जस्तो लागेको छ है। म एकचोटि है त, खोइ अनि यो जाँदैन त, इन्टर हान्दा जानुपर्ने, इन्टरमा जाँदो रहेछ क्या। ल ल, यहाँ रहेछ, यसको सल्युसन पनि यहाँ रहेछ के अरे। ल हेरौँ यहाँ, यो एक्सको भ्यालु भयो, त्यो टेबल भ्यालु यो 3 4 5 6 7 8 9 भयो, यो वाइको भ्यालु भयो यो सबै। अनि त्यसपछि यसको डिफरेन्स निकालेको यता यो first order, second order, third order, four, five अर्डरसम्म गयो। अनि अब यो डिफरेन्स निकालेको त बुझिहालिन्छ होइन, समस्या भएन। अब यहाँ के भन्छ भने since x is 2 which is near the beginning of a set of tabulated values, we use Newton's forward interpolation formula भन्यो। उसले लजिक दियो, किन इन्टरपोलेसन, फरवर्ड इन्टरपोलेसन लगाउने यसमा भन्ने कुराको लजिक दिएर अनि स्टार्ट गर्छ। X zero is 3, Y zero भयो, एचको भ्यालु 1 भयो। अनि यसले एक्स, यो हामी पी, यहाँ पी चाहिँ यसले अर्कै तरिकाले निकालेर छ, अर्को तरिकाले निकालेर छ। जसरी निकाले नि हुन्छ, हामीले हिजो अस्ति गरिराखेकै x minus x zero by h गऱ्यो भने आइहाल्छ।
एक्स जिरो माइनस वान नै आउँछ।
त्यही आउँछ, माइनस वान नै आउँछ, नेगेटिभ आउँछ पी। अनि फर्मुला यही लगायो र फर्मुलामा एउटा कुरा हेरौँ त, यसले कुन अर्डरसम्म भने नि first order, second order, third अर्डरसम्म मात्रै लगायो। जबकि टेबल हेरौँ त, third order, fourth order, fifth order, यो अझै एक स्टेप गएर सिक्स्थ अर्डरसम्म पनि निकाल्न मिल्छ। टेबल हेरौँ है, सिक्स्थ अर्डरसम्म पनि निकाल्न मिल्छ, तर टेबलले सिक्स्थ, गुड, यसको लजिक चाहिँ त्यही हो। यो वास्तवमा के भने यहीँबाट छोडिदिए पनि हुनेछ। ए, किनभने यहीँ जिरो आइसक्यो नि, यहीँ जिरो आइसक्यो। उसले यो दुई स्टेप चाहिँ गरेर देखाइदिएछ, अनि अर्को एक स्टेप चाहिँ यसले छोडिदिएछ। हामी जाउँ भन्ने हो भने चाहिँ सिक्ससम्म जान सकिने रहेछ, तर खासै जान आवश्यक छैन। अनि यसको मेन चाहिँ यो जिरो भयो भने चाहिँ यो नलिए पनि हुने रहेछ। यसरी यो डिफरेन्स चाहिँ जिरो आयो भने चाहिँ हेरौँ त, यसले के गर्यो भने first order, second order, third अर्डरसम्मको formula लगायो। अनि यो फोर्थ अर्डरमा जिरो भएको हुनाले फर्मुला लेखेन, फिफ्थ अर्डरमा जिरो भएको हुनाले त्यो पनि लेखेन, सिक्स्थ अर्डर पनि जिरो आउने हुनाले त्यसको पनि फर्मुला लेखेन, किनभने जिरोले त सबै जिरो बनाइदिन्छ। अनि थर्डसम्म मात्रै फर्मुला लगायो हुँदो रहेछ। ल, बुझ्यो?
बुझ्यो सर।
बुझ्यो है। अब योभन्दा मुनि त भ्यालु राखेर क्यालकुलेसन गर्ने हो, त्यो त के गाह्रो भएन। ल, अब यो आफूले पनि प्र्याक्टिस गर्नु, यहाँ दिएको प्रब्लमहरू। अब स्क्रिनसट चाहिँ लिँदै जानु। अब नेक्स्टमा जाउँ। ल, अब एउटा त्यो एउटा भेराइटी भयो है। हिजो अस्ति गरे भन्दा आजको अलिक डिफ्रेन्ट, अलिक कन्फ्युजिङ टाइपको क्वेसनहरू राखे हो आज चाहिँ। ल हेरौँ, अब आज चाहिँ कस्तो छ भने यहाँनिर डेटा चाहिँ टेबल चाहिँ यो डेटा चाहिँ क्लासमा छ। हेरौँ त, हामी स्ट्याटको हिसाब गर्छौँ नि, 30 40 40 50 50 60 भनेर, त्यो क्लास टाइपको छ। यसमा हेरौँ, यहाँ वेज दिया छ अनि यो नम्बर अफ मेन दिया छ। यिनीहरू चाहिँ माथिको चाहिँ नि अब यो के भयो, ज्याला भयो काम गर्नेहरूको, तल चाहिँ यो ज्याला कमाउने मान्छेहरू भयो। र भन्दैछ estimate the number of men, number of men, यो तलको मेन इस्टिमेट गर्ने। कस्तो मेन त भन्दा who obtained wage between 40 and 50। ल हेर है, आज बिट्विन भनेर सोध्यो, बिट्विन 40 एन्ड 50 होइन, सरी, 40 एन्ड 45, 40 र 45 को बिचको चाहिँ नि निकाल्नु पर्यो। भनेपछि अब हाम्रो कहाँनिरको निकाल्नु पर्यो त भन्दा उयो 40 र 50 को बिचमा हेरौँ त, 40 र 50 को बिचमा ज्याला कमाउने, 40 रुपियाँदेखि 50 रुपियाँ ज्याला कमाउने मान्छेहरू कतिजना छन् हाम्रो टेबलमा?
42।
42 जना छ होइन। अब हामी यसमा चाहिँ के गर्नु पर्यो भने 40 रुपियाँदेखि अनि कतिजना 45 रुपियाँसम्मको कमाउनेहरू कतिजना होला भनेर चाहिँ हामीले इस्टिमेट गर्नुपर्ने। 40 र 45 को बिचको इस्टिमेट गर्नुपर्ने। अब हामी 40 र 45 को बिचमा कतिजना होला भनेर इस्टिमेट गर्दाखेरिमा 40 र 50 यत्तिकै के हाम्रो स्ट्याटिस्टिक्सको नलेज लगाउँदा चाहिँ कतिजना होला?
40देखि 45, 5जना।
5जना होला र?
21 जति।
40 र 50को बिचमा 42 जना भएपछि 40 र 45को बिचमा चाहिँ कतिजना होला?
ए, त्यो त 21, 21।
आधा त होला नि।
आधी।
21 जना होला, होइन? होइन, 21 जना जति आउला यो 40 र 45को बिचमा चाहिँ। प्रभाले बुझ्दै हो? खोइ, प्रभा बोलेन। ल, आउट भइसक्यो हो कि के हो? ल, अब यसमा जाउँ। हाम्रो यो 42, अब 42मा यो चाहिँ स्ट्याटिस्टिक्सबाट हेर्दा चाहिँ 42, 21 जना चाहिँ नि हुनुपर्छ भन्ने जस्तो देखिन्छ। अब हेरौँ इन्टरपोलेसनबाट के हुँदो रहेछ, यसको अवस्था कसरी गर्दो रहेछ इन्टरपोलेसनमा। अब इन्टरपोलेसनमा गर्दाखेरिमा एउटा कुरो के भने नि, यो माथि चाहिँ नि यस्तो छ नि यो, ल हेरौँ, यो जुन क्लास छ, ल हेरौँ यहाँ, यसको सल्युसन चाहिँ यसरी गर्ने भन्छ कि to solve this type of problem we need cumulative frequency table रे। ल, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। अघि यहाँ 40देखि 50, 30देखि 40 के के थियो नि। अब यसले वेज लेस देनमा कन्भर्ट गरेको छ। एकचोटि पहिलाकैमा जाउँ। ल हेरौँ यहाँ, यो भनेको के हो त? यो 30देखि 40 भन्दा कम भने हो नि यो त, होइन? यो स्ट्याटिस्टिक्सको हो। यो 30 र 40को बिचमा भनेपछि 30देखि माथि 40 भन्दा कम भने हो नि त यो 31 जना। यसले के भनेको, 40देखि माथिको 50 भन्दा कम भने हो नि यो 42 जना।
हो।
हो, त्यसो भएको भएर अब यसलाई यहाँ चाहिँ यस्तो टेबलमा 40 भन्दा कम कतिजना भन्दा 31 जना। अब 50 भन्दा कम कतिजना अर्को लिन पर्यो। हेरौँ यहाँ जाउँ। अब हेरौँ यहाँ, यसबाट लिउँ, यो 50 भन्दा कम कतिजना भन्ने कुरो। अब लेस देन 50 भनेपछि, 50 भन्दा कम भनेपछि त के भयो भने, एकछिन है, 50 भन्दा कम भनेपछि के भयो त भन्दा यो जुन अगाडिको 31 जना हो नि, यो 31 जना पनि त 50 रुपियाँ भन्दा थोरै कमाउनेमा पर्छ नि, पर्न त।
हो।
होइन? हो, त्यसो भएको हुनाले यो 31 जना पनि यसमा लगेर जोड्नुपर्छ, क्युमुलेटिभ हो नि यो त। त्यसकारण यो र यो जोड्नु पर्यो। अनि जोडेपछि 50 भन्दा कम आउने चाहिँ कतिजना भयो त? यहाँ 73 जना भयो, 73 जना भयो।
73।
त्यसरी नै वेज लेस देन 60, 60 रुपियाँ भन्दा थोरै कमाउने। अब 60 रुपियाँ भन्दा थोरै कमाउने भनेपछि फेरि यही टेबलमा जाउँ त। 60 रुपियाँ भन्दा थोरै कमाउने भनेपछि यहाँसम्मको लिनु पर्यो। अब यहाँ 60 रुपियाँ भन्दा थोरै कमाउने भनेपछि के भयो भने 30 र 40को बिचमा कमाउने पनि 60 रुपियाँ भन्दा थोरै भयो, 40 र 50को बिचमा कमाउने पनि यो 60 रुपियाँ भन्दा थोरै नै भयो, 50 र 60को बिचमा कमाउने पनि 60 रुपियाँ भन्दा थोरै भयो। त्यही भएर यो अगाडिको 31 जना, यो 42 जना र यो 51 जना जोड्नु पर्यो। जोडेर यसको क्युमुलेटिभ भ्यालु निकाल्नु पर्यो। त्यस्तै गरेर अर्को पनि यहाँसम्मको जोड्ने, यो यहाँसम्मको जोडेर यसको क्युमुलेटिभ भ्यालुहरू निकाल्ने। ल, यो यसरी गर्दै गयो। यो बुझ्यो? यो
बुझ्यो सर।
यो बुझ्यो है। ल, अब यति गरिसकेपछि के गर्ने त भन्दा यो वेज लेस देन टाइपको वेजलाई एक्स मान्यौँ यी यहाँनिर टेबलमा, अनि नम्बर अफ मेनलाई चाहिँ वाइ मानेर अब हामी नेक्स्टमा जाउँ। ल हेरौँ, अब त्यसपछि यसरी यो less than 40, less than 50, less than 60, less than 70, less than 80 यसरी राख्यो। अनि यतापट्टिको नम्बर अफ मेन 31 जना, 73 जना, 124 जना, 159 जना, 190 जना राख्यो। र अब हामीलाई के सोधिरहेछ भने उसले यो 40 र 50को बिचमा ए 50को बिचमा नै होइन, सरी, 40 र 45को बिचमा कतिजना होला भनेर सोधेको छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दा पहिला उही फरवर्ड टेबल बनाउने। यहाँ सुरुमा भयो हुनाले फरवर्ड टेबल बनाएर पहिला 45को भ्यालु निकाल्ने। लेस देन 40मा चाहिँ 31जना छ। अब यहाँ लेस देन 45मा यहाँनिर एक्सको भ्यालु 45 लिने। ओ यहाँनिर हेरौँ त, एक्सको भ्यालु 45 लियो, एक्स जिरो त 40 भइहाल्यो। यहाँनिर भन्दैछ now find Y 45, number of men with wage less than 45। Less than 45 भनेपछि एक्सको भ्यालु 45 लिएर अनि सब थोक गर्ने, P X minus X zero by H, यो सबै गर्दै जाउँ। एचको भ्यालु 10, फर्मुला लगायो। कहाँसम्मको लगाउनु पर्यो भन्दा यो फोर्थ अर्डरसम्मको फर्मुला लगायो। यहाँ फर्मुलामा यहाँनिर मिस्टेक रहेछ है, यो यसले ब्याकवर्डको सिम्बल हालेछ यहाँ, यो टाइपमा चाहिँ इरर भएको हो। यो फरवर्ड चाहिँ नि राख्नुपर्छ हामीले गर्दाखेरि। अनि यो सबै भ्यालु राखेर क्यालकुलेसन गर्यो। क्यालकुलेसन गर्दाखेरिमा यसको क्यालकुलेसन भ्यालु चाहिँ 47.87 आउँदो रहेछ। भनेपछि के भयो भने यसले के देखायो त भन्दा 47.87 भनेपछि हाम्रो वाइको भ्यालु हो। वाइ भनेको मान्छेको सङ्ख्या हो। मान्छेको सङ्ख्या हामी पोइन्टमा लिने गर्दैनौँ, त्यही भएर 47.87लाई यसले राउन्ड अफ गरेर 48 बनाइदियो। ठिक छ? हेलो,
ठिक छ सर।
ठिक छ सर, ठिक छ।
ठिक छ है। यो भयो के भने 48 जे आयो नि, यो लेस देन 45 आयो। 45 रुपियाँ भन्दा थोरै ज्याला कमाउनेहरू, 45 रुपियाँ भन्दा थोरै ज्याला कमाउनेहरू 48 जना रहेछन् भने
48 जना रहेछ।
48 जना रहेछ है। अब एकचोटि हामी यहाँ जाउँ, 48 जनालाई लिएर म यो स्लाइडमा जान्छु फेरि। ल हेरौँ यहाँ। अब 45 भन्दा थोरै कमाउने 48 जना, हामीलाई सोधिरहेछ 40 र 45 को बिचको। अब के गरिदिनु पर्यो भने नि, उ यो 40 भन्दा थोरै कमाउने कतिजना छन्? 31 जना छन् हैन? अर्थात् यो टेबलमा गए पनि हुन्छ। यी 40 भन्दा थोरै कमाउने चाहिँ कतिजना छन् त? 31 जना छन्। भनेपछि त्यो 48 जना भित्र यो 31 जना पनि त पर्यो नि। एकचोटि विचार गरौँ त, लेस देन 45 भनेपछि लेस देन, यो लेस देन 40 पनि त लेस देन 45 हो नि, हो नि हैन? त्यस्तो भएको भएर के गरिदिनु पर्यो भने अब हामीले 40 र 45 को बिचमा निकाल्नलाई 40 भन्दा लेसमा जति छ यो चाहिँ घटाइदिनु पर्यो। यो 31 जना चाहिँ घटाइदिनु पर्यो 48बाट। ल, त्यही भएर हामी अब यहाँ के गर्छौँ त, यसले के भन्छ त भन्दा since the number of men with wage less than 40 is 31, A less than 40 चाहिँ 31 छ। Number of men getting marks भएछ है, अहिले त यहाँ त यो इरर छ है, यहाँ मार्क्समा आएछ, यहाँ वेज भन्नुपर्ने। ए जे होस् अब त्यसलाई बुझौँ। अनि यहाँ चाहिँ के छ त भन्दा यो चाहिँ नि हाम्रो ए घटाइदियो, यी 48बाट अगाडिको 31 जना घटाएर 17 जना निकाल्यो आन्सर। ल हेरौँ, अघि हामी स्ट्याटिस्टिकल्ली हेर्दाखेरि 40 र 45 को बिचमा 21 जना जति होला भनेको थियौँ हामीले। यताबाट हेर्दाखेरि इन्टरपोलेसनबाट हेर्दाखेरि यो भ्यालु चाहिँ के हुँदो रहेछ, 17 जना जतिमा आउँदो रहेछ। त्यसकारण इन्टरपोलेसनबाट हेरेको र स्ट्याटिस्टिकली हेरेकोमा हल्का फरक चाहिँ आउँदो रहेछ। ठिक छ, टाइम भइसक्यो हो र? टाइम भएको छैन अहिले, आइपुग्छ यो।
छैन।
अपग्रेड गर्नलाई यो अहिले देखाइसक्छु। ल यो भयो। यसरी गर्ने। यसरी दुईटाको बिचको भ्यालु निकाल्नु पर्यो भने लेस देन लेस देन टाइपमा गरेर पछि चाहिँ लास्टमा घटाइदिनु पर्दो रहेछ भन्ने कुरा बुझौँ। ल, यो पनि राख्नु आफूले, अनि पछि घरमा फेरि गर्ने हो। ल, अब नेक्स्टमा जाउँ। अब यो पनि अब हल्का डिफ्रेन्ट टाइपको हिसाब नै हो र यो चाहिँ अब आजको लागि हाम्रो सायद लास्ट हिसाब पनि पर्छ होला। ल हेरौँ, यहाँ यसले के भन्यो भने यहाँ हाइट र अनि डिस्टेन्स दिएको छ। यो following data, find the value of y when x is 218 feet भन्छ अनि x is 410 feet भन्छ। दुईटा क्वेसन छ। अब हेरौँ, यो टेबल, डिफरेन्स टेबल बनायो। यो एक्सको भ्यालुहरूलाई यसरी राख्ने ठाडो गरेर, वाइको भ्यालुहरूलाई पनि ठाडो गरेर यसरी राख्यो यसरी हेर्ने। र अब हामीलाई चाहिँ यसले के भन्छ भने नि, एक्सको भ्यालु 218 भयो भने, एक्सको भ्यालु 218 भयो भने वाइको भ्यालु कति आउँछ? अब भनेपछि एकचोटि हेरौँ त, एक्सको भ्यालु 218 भनेको यो टेबलमा कहाँनिर पर्छ, कतातिर पर्छ?
200 to 250.
250।
यहाँ त परेन, यहाँ पनि परेन, यहाँ पनि परेन। 218 अझै माथि भयो। यो 250 भने ऊ यहाँनिर पर्दो रहेछ। हेरौँ त, 218 भनेपछि 200 र 250को बिचमा पर्दो रहेछ। यो मैले देखाएको ठाउँमा हो।
हो।
हो सर।
है, 218 भनेको त यहाँ पर्यो। ल हेरौँ है, अब यो अर्को डिफ्रेन्ट टाइपको प्रब्लम हामीले अहिलेसम्म गरेका थियौँ कहाँ भने धेरै जसो हामीले गरिरहेको यहाँनिर पर्ने, यहाँनिर पर्ने गरिरहेको थियौँ। ठिक छ। आज एउटा के गर्यौँ भने योभन्दा अगाडि पर्ने एउटा गर्यौँ र यो अर्को टाइपको हेरौँ त, 200 र 250को बिचमा पर्यो। यहाँ यतातिर पो आयो त यो त एक्सको भ्यालु त। अब यस्तो भयो भने कसरी गर्ने? अब यस्तो भयो भने चाहिँ के गर्नुपर्छ भने यो एक्सको भ्यालु जहाँनिर पर्यो नि, यहाँ 200 र 250को बिचमा पर्यो नि। अब यो 218 भन्दा अघिल्लो, योभन्दा जस्ट अघिल्लो भ्यालु कति हो? 200 हो।
200 हो।
200 हो। अब यहाँबाट स्टार्ट गर्ने, यहाँबाट स्टार्ट गर्ने। यसलाई चाहिँ एक्स जिरो मान्ने, यसलाई चाहिँ एक्स जिरो मानेर गर्ने, यसलाई चाहिँ why zero मानेर गर्ने। अर्थ चाहिँ सबै उयो, यो एक्स जिरो, यताको why zero, यो एक्स वान, यो y one, x two, y two, x three, y three, x four, y four, यसरी जाने। यो माथिकोलाई चाहिँ यो नगरे पनि हुन्छ, यो यिनीहरूलाई लिइरहनु पर्दैन। अब यहाँ चाहिँ डिफरेन्स निकाल्दाखेरि चाहिँ पहिला होलमै लियो। हेरौँ ए होइन, कति अर्डरसम्म गएको छ यो? यसले त पुरा पनि गरे रहेनछ, यसले सबै अर्डरको पनि गरे रहेनछ। हेरौँ त। सबै अर्डर पनि यसले पुरा गरे छैन। योभन्दा अझै उता पनि जान सकिन्छ, तर उसले चाहिँ के, अब हामीलाई चाहिँ यहाँदेखिको मात्रै चाहिने भएको भएर, यति चाहिने भएको भएर, यहाँदेखिको चाहिने भएको भएर अनि उसले फर्दर अरू गरेन। यसमा हेरौँ है यहाँ। ल, अब यो फर्स्ट अर्डर डिफरेन्स, यो सेकेन्ड अर्डर डिफरेन्स, यो थर्ड अर्डर डिफरेन्स, यो फोर्थ अर्डर डिफरेन्स। अब यता हामी अरू फिफ्थ सिक्स्थ निकाल्न सक्छौँ, तर अब हामीलाई नचाहिने भएर यसले गरेन। हेरौँ है यो के। अब हाम्रो चाहिँ अब म के गरिदिउँ भने यहाँनिरको कुरो बुझियो?
बुझियो।
सोनाम? खोइ, सोनामको केही सुन्न पाइएन। सुदन? हेलो सुदन?
सुदन छैन।
हो, सुदनको पनि क्लास हल्का हल्का भएको छ। अनि ल, यहाँनिर कुरो बुझ्दैछौ नि? ल, यो चाहिँ x0 y0 लिएर अनि यहाँबाट गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र अब म नेक्स्ट स्लाइडमा अब लैजान्छु।
सर।
हजुर।
जुन भ्यालु हामीलाई काम छैन नि, जुन अगाडिको जुन 100 150 जुन छ नि,
यहाँको।
त्यो काम नलाग्ने भ्यालुको त्यो हामीले ननिकाल्दा पनि हुन्छ होइन कि
हुन्छ। हो।
त्यसलाई टेबलमा राख्दै नराखिकन।
त्यसलाई हुन्छ, त्यसो गरे पनि हुन्छ, त्यसो गरे पनि हुन्छ है। यो 100 र कति हो यो छ नि, 100 वाला 150 वाला हटाइदिने, अनि हामी डाइरेक्ट 200बाट यहाँ लिस्टिङ गर्ने, अनि त्यसपछि बनाए पनि हुन्छ। तर त्यसो गर्दा किन हटाएको आफ्नो लजिक चाहिँ दिनुपर्छ है फेरि। लजिक क्लियर गरेर अनि गर्नु। ल अब यहाँ हेरौँ, यो हल्का मेरो यो चाहिँ नि बुकबाट फोटो लिँदाखेरि अलि बिग्रिया छ है, यसलाई मिलाएर बुझौँ। We choose x0 equal to 200 and y0 equal to 15.04। अघि मैले भनेकै कुरा हो ए। अब त्यसपछि यो डिफरेन्सहरू आयो, यो डिफरेन्सहरू यहाँ मैले बुझ्न सजिलो हुन्छ भनेर यो डिफरेन्सहरूलाई मैले के गर्दैछु भने टक्क यहाँबाट लिने, यो 200 र 250 को बिचमा पर्यो नि त होइन, अनि यसको र यसको बिचको यो डिफरेन्स यहाँ छ, अनि यहाँबाट यसरी डायगोनल जाने के सर, यो छड्के जाने, यो डायगोनल जाने, डायगोनल गएपछि भ्यालुहरू आउँछ के। यो जस्तो यो अघिल्लो टेबलमा नि हेरौँ त, यहाँबाट हेरौँ, यहाँबाट लियो सर र यो डायगोनल लिने। त्यस्तै अर्को पनि थियो कि यहाँ, आज चाहिँ मैले लाइन हालेर लिइदिएको छु। ए यहाँ पनि हेरौँ त, स्टार्टिङ यहाँबाट अनि सर यो डायगोनल के यो छड्के गरेर जाने, टक्क भ्यालु आउँछ है। भ्यालुहरू अब यहाँ थुप्रै छ, अब कुन कुन हो भन्ने हुन्छ नि, त्यही भएर यो सुरुको यो प्रभाले बुझ्दैछ नि, यसरी लिने, यो बुझ्न सजिलो हुन्छ भनेर त्यो मैले हाइलाइट गरिदिएको आज चाहिँ। यहाँबाट यसरी लिने। ल अनि यो पनि हाम्रो 200बाट स्टार्टिङ भएको हुनाले टक्क यहाँबाट यो भ्यालु लिने, योभन्दा मुनिको त अब योभन्दा माथिको चाहिँ हामीलाई नभए नै हुन्छ। रुपेशको आइडिया राम्रै हो है यो। ओके, हामी अगाडि बढौँ त। ल अब यो सबै भ्यालुहरू लियो। अब हामीले जानिहाल्यो नि एक्सको भ्यालु 218 भयो, एच अनि पी निकाल्न, अब यो सबै निकाल्न आइहाल्छ नि हामीलाई, आउँदैन? अब
आउँछ।
आउँछ, आउँछ। र अब अनि त्यसपछि फर्मुला लगायो, यो वाइ निकाल्ने फर्मुला लगायो, यो फर्मुला यसरी गर्ने, अनि त्यसपछि अब भ्यालु पुट गर्ने, टक्क क्यालकुलेसन गर्यो, 15 पोइन्ट कति आउँदो रहेछ आन्सर चाहिँ 697 जति आउँदो रहेछ। त्यसलाई उसले राउन्ड अफ गरेर 7 गरिदियो। यो चाहिँ राउन्ड अफ गर्नै पर्छ भन्ने चाहिँ छैन यसमा, जसरी राख्न आफूलाई इच्छा लाग्छ त्यसरी राख्दा हुन्छ।